सबैभन्दा पहिला म तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो अधिवेशनबाट नेकपा एमालेको 8औं जिल्ला अधिवेशनबाट निर्वाचित कमिटीलाई अध्यक्ष लगायत कमिटीका पदाधिकारीहरू, सदस्य कमरेडहरूलाई तपाईहरूले खादा ओढाउनु भएको छ, अबिर लगाउनु भएको छ, सम्मान व्यक्त गर्नुभएको छ, स्वागत गर्नुभएको छ। त्यस कारणले म फेरि पनि पार्टीको तर्फबाट, नेकपा एमाले अछाम सिङ्गो जिल्ला कमिटीको तर्फबाट तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्को तपाईहरूलाई म फेरि पनि अग्रिम बधाई पनि दिन चाहन्छु। यो अधिवेशनले, मलाई लाग्छ यो अधिवेशनबाट तपाईहरूको जिल्लाको नेतृत्व तपाईहरू छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ। यो उद्घाटन समारोहपछि तपाई त्यो दिशामा अगाडि बढ्नुहुन्छ। त्यस कारणले म फेरि पनि तपाईहरूलाई सबल सक्षम नेतृत्व चयन गर्नका लागि हिजोको आँखाबाट होइन, अबको वास्तविकताबाट, भोलिको आवश्यकताबाट तपाईहरू अगाडि बढ्नुहुन्छ भन्ने खालको शुभेच्छा व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु। अर्को कुरा, म धेरै लामो भाषण गर्न चाहन्न। मलाई राम्रोसँग थाहा छ, म नेकपा एमालेको अहिलेको जिल्ला कमिटीको अध्यक्ष हुँदै गर्दा म तपाईहरूसँग हिजो कुनै बेला अछामको नेकपा एमालेको प्रचार विभाग प्रमुख हुँदै गर्दा तपाईसँग जोडिएर तपाईँको अवस्थाका बारेमा, तपाईँका व्यवस्थाका बारेमा धेरै कुराहरूसँग म साक्षात्कार छु। त्यसैले मैले धेरै कुराहरू यहाँहरूका बिचमा बुझेको छु। मलाई यति मात्रै भन्न रहर छ, मन छ, तपाईहरू नेकपा एमाले हो। नेकपा एमालेलाई यो उचाइमा पुर्याउनका लागि तपाईहरूको भूमिका छ। तपाईहरू अर्को ग्रहबाट आएका एलोन होइन, तपाईहरू यही पार्टीभित्रकै एउटा आधार र स्तम्भ हो भन्ने कुरा म राम्रोसँग बुझ्दछु। त्यसो भएका कारणले मलाई लाग्छ कतिपय कुराहरूमा हिजो अस्ति कमी कमजोरीहरू हुन सक्दछन्। म फेरि पनि भन्न चाहन्छु, हामी नबोल्ने ढुङ्गाका मूर्ति होइनौँ। हामीसँग कमी कमजोरीहरू पनि छन्, गल्ती पनि हुन्छन्, तर गल्तीलाई दोहोऱ्याउने कुराहरू खराब कुरा हो, त्यो खराब प्रवृत्ति हो। तर गल्तीबाट पाठ सिकेर त्यसलाई आत्मसात गरेर हामीले गल्ती नदोहोऱ्याउने कुरा, त्यो सङ्कल्प गर्ने कुरा बहादुरिता हो अथवा त्यो प्रमुख कुरा हो। त्यस कारणले म धेरै लामो त्यतातिर पनि जान चाहन्न। अर्को हामी सबैलाई थाहा छ, वंश परम्पराका आधारमा आफूलाई शासकीय अथवा राजकीय सर्वश्रेष्ठता ठान्ने, त्यसको मालिक मान्ने परम्परा हामीले अन्त गरिसक्यौँ। त्यो परम्परा अथवा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि हामी सबैको भूमिका छ, हामी सबैको कुनै न कुनै ठाउँमा योगदान छ। यदि त्यसो नभएको भए 240 वर्षको राजतन्त्र केन्द्रीकृत शासन प्रणालीको अन्त्य हुने सम्भव थिएन। त्यसकारणले हामी कुनै न कुनै रूपमा त्यो मोर्चामा, त्यो आन्दोलनमा लोकतान्त्रिक गणतन्त्रको यो बिन्दुमा ल्याइ पुर्याउने यो जो आन्दोलन छ, हामी जुन अवस्थामा आएका छौँ, यसका कुनै न कुनै रूपमा हामी सारथी हौँ। त्यस कारणले म त्यतातिर पनि तपाईँहरूको धेरै समय खर्च गर्न चाहन्न। त्यसैले अर्को कुरा, तपाईँहरू पत्रकार हो। तपाईँहरू हामीले संवैधानिक रूपमा हामी अहिले तीन तहको अभ्यास गर्दै गर्दाखेरि शासकीय स्वरूपको तीन तहको हामीले लोकतान्त्रिक गणतन्त्रभित्र तीन तहको सरकारको अभ्यास गर्दै गर्दाखेरि तपाईँहरू पत्रकार हो, तपाईँहरूले राज्यको चौथो अङ्ग पनि हो, तपाईँहरू समाजको ऐना पनि हो, तपाईँहरू विकृति विसङ्गतिका विरुद्ध कलम चलाउने अथवा त्यसको अभियन्ता पनि हो। त्यस कारणले हामी यी सबै कुराहरूलाई हामीले समायोजन गर्न सकेर, संयोजन गर्न सकेर लैजान सक्यौँ भने निश्चित रूपमा हामी असल पत्रकार, पत्रकारभित्र पनि असल नेता हामी बन्न सक्छौँ भन्ने कुरा मलाई लाग्दछ। तर हामी नेकपा एमालेका, मैले अघि पनि भने, हामी नेकपा एमालेका अनुयायी हौँ। नेपाल जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, यी सबै सङ्गठनात्मक सिद्धान्त, ढाँचा अथवा दर्शन र जब जबको आलोकमा, त्यो प्रकाशमा हामीले समाजलाई बदल्नु छ। हामी त्यहीका एक खालको अनुयायी पनि हौँ। त्यसो भएका कारणले म फेरि दुःखका साथ तपाईँहरूका बिचमा विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा भन्न चाहन्छु। हामी आज सरकारमा छैनौँ, हामी प्रतिपक्षमा छौँ। आज हामी सरकारमा नहुँदै गर्दाखेरि, प्रतिपक्षमा हुँदै गर्दाखेरि हामीले कलम चलाउने कुराहरू, हिजो हामी नेकपा एमालेको सरकारमा थियौँ। नेकपा एमालेको सरकारको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष, पार्टीको प्रधानमन्त्री के अरे अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व लिइरहनु भएको थियो। त्यो सरकारको पालामा मलाई लाग्छ धेरै मिडियाबाजीहरू भयो, धेरै तल तल भन्नु हुने कुराहरू भन्नु नहुने कुराहरू पनि बाहिर आए, सतहमा आए। तर आज म एउटा सन्दर्भ जोड्न चाहन्छु, एउटा विद्वानको भनाइलाई सापटी लिन चाहन्छु। नबोके पनि खुकुरी खुँडा, बन्दुकको तरवार, कलमबाटै भत्काइदिन्छु अन्यायी संसार। हामी त्यो सामर्थ्य राख्छौँ। तर आज यो सरकार हटिसकेपछि, हामी प्रधानमन्त्री के अरे प्रतिपक्षमा गइसकेपछि शेरबहादुर अहिले गठबन्धनको सरकार छ, 88 दिन लाएर सरकारलाई पूर्णता दिएको एउटा तमासा देखाउने खालको, भन्न पनि लाज हुने खालको एउटा सरकार छ। आज ती कुराहरू, जे कुरा हामीले हिजो लेख्यौँ, जे कुरा हामीले हिजो देख्यौँ, ती कुराहरू आज हामी लेख्नु नसक्ने भएका हौँ। वर्तमान सरकारका विरुद्धमा हामीले लेख्नु नसक्ने अथवा हाम्रो कलमको निम भाँचिएको हो। हामीले त्यो कुरा किन देख्दैनौँ? मेरो एउटै मात्रै कुरा के हो भने पत्रकार र पत्रकारिता यो धेरै गाह्रो विषय हो। अनि मलाई लाग्छ जस्तै मानौँ के अरे तथ्यमा टेकेर सत्यलाई देखेर हामीले हाम्रो कलम चलाउनुपर्छ भन्ने कुरा मेरो आग्रह हो। त्यसो भएका कारणले हामीभित्र केही समस्याहरू पनि छन्। हामी यो प्रतिपक्षमा अहिले आफ्नै सरकार ढालेर प्रतिपक्षमा आएका छौँ, हामी अरूका कारणले होइन। मलाई राम्रोसँग थाहा छ, विश्व कम्युनिस्ट आन्दोलनहरूमा पनि च्याङकाई सेकहरू, गर्भाचोकहरू आन्दोलनभित्र पनि जन्मिन्छन्। नेपालमा पनि 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट आन्दोलनभित्र केशरजङ रायमाझी पनि जन्मेका छन्। त्यो आन्दोलनको कुरा हो, तर त्यो पार्टीभित्रको त्यो व्यक्तिगत प्रवृत्ति र पात्रको कुरा हो, तर आन्दोलन प्रमुख कुरा हो। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि हामी तपाईँहरूकै प्रेस चौतारी के अरे अछाममै पनि हामीले अहिले चुनाव होला अथवा हामी यही प्रतिस्पर्धाबाट हामी नेतृत्व को लिने भन्ने कुराहरू लोकतान्त्रिक विधि अवलम्बन गरौँला, तर हामी त्यति बेला हार्दैनौँ। यो पार्टीभित्रको के अरे हाम्रो सङ्गठनभित्रको अन्तर्सङ्घर्ष हो। हामीले हिजो अस्ति पनि अछाम जिल्लाको पार्टीमा पनि नेतृत्व व्यवस्थापनका लागि नेतृत्वका आकाङ्क्षीहरू हामी लड्यौँ, एकअर्कासँग लड्यौँ, तर हार्दिकताका साथ लोकतान्त्रिक विधि र मूल्याङ्कन के अरे पद्धति अनुसार हामी स्वच्छ प्रतिस्पर्धा गऱ्यौँ, तर हामीले हारेका छैनौँ। हामी यति बेला हार्छौँ, अब भोलि स्थानीय चुनाव आउँदैछ, अरू अरू चुनावहरू आउँदैछ, हामीले प्रतिपक्षसँग लड्नुपर्ने बेला हुन्छ। त्यति बेला हाम्रा उम्मेदवारलाई जिताउन सकेनौँ भने त्यति बेला हामीले पार्टीले हार्छ, हामीले हार्छौँ। तर आज तपाईँहरूलाई म भन्न चाहन्छु, हिजो तपाईँहरू दुःखका साथ अछाममा यो पत्रकारिता क्षेत्र अथवा प्रेस चौतारी अरू अरू कुराहरू जुन जसरी स्थापना जसको जगमा तपाईँहरूले स्थापना गर्नुभएको छ, तर हामीले आज अघि म ओली सरले भनेको कुरा गजबका साथ भन्न चाहन्छु, तपाईँहरू पत्रकार हो, हामी नेता हो। मैले यसको मतलब तपाईँहरू नेता होइन भनेको होइन। पेसाका हिसाबले तपाईँहरू कलम चलाउनुहुन्छ, हामी पेसाका हिसाबले सामाजिक क्षेत्रमा छु अथवा एक खालको पार्टीको नेतृत्व तहमा छु। फुर्सदको बेला मैले पार्टीको कार्यक्रम नभएको बेला म किसानको छोरा पनि हुँ, किसानको सन्तान पनि हुँ, मैले गाउँमा गएर भैँसी चराउन सक्छु। तर तपाईँहरूले मान्छे चराउनुपर्छ। तपाईँहरूका लेख रचनाहरू, तपाईँहरूका समाचारहरू मान्छेले पढ्न पाउनुपर्छ। हो, त्यसो भयो भने मात्र यो पेसा, यो क्षेत्र मर्यादित हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो हुँदाखेरि आज हामीले हिजो स्थापना गरेको यो जुन चौतारी छ, मैले अघि सन्दर्भ जोड्दै थिएँ, तपाईँहरूको पनि जिल्लामा पत्रकार महासङ्घको गजब रोचक भिडन्त हुन्छ, प्रतिस्पर्धा हुन्छ। त्यो एउटा साझा संस्था छ। त्यो साझा संस्थामा तपाईँहरूले अहिले कति वर्ष भयो प्रवेश नपाएको?
धेरै भयो।
त्यो प्रवेश नपाउनको मतियार र कारण के हो खोज्नु भएको छ? जसरी अहिले हाम्रो आफ्नै सरकार ढल्यो, त्यो सरकार अथवा यो पत्रकारिता त्यो के भन्छ पत्रकार महासङ्घमा प्रवेश गर्न नसक्ने त्यसका पात्र र के अरे खलनायकहरू हामीभित्र छन् खोज्नु भएको छ कि बाहिर छन्? हो, मैले किन यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु भने प्रतिपक्षलाई, शत्रुलाई, दुश्मनलाई आक्रमण गर्नका लागि, उसका विरुद्धमा लड्नका लागि अगाडिबाट आयो भने सजिलो हुन्छ, तर पछाडिबाट आयो भने गाह्रो हुन्छ। म दुःखका साथ फेरि पनि भन्न चाहन्छु, मैले हिजो अस्ति अघि तपाईँसँग जोडिएको मैले धेरै कुरा बुझेको छु। किन भनेको हो भने माफ गर्नुहोला, मैले धेरै आरोप लगाउन खोजेको होइन। हिजो हामी पत्रकार महासङ्घसँग एउटा सङ्गठनको अस्तित्व जोगाउने हिसाबले हामी एउटा प्रतिस्पर्धामा जाँदै गर्दाखेरि तपाईँहरूका योजनाहरू प्रेस चौतारीले जिल्ला के अरे पत्रकार महासङ्घ आफ्नो पक्षमा लिने नेतृत्व लिने योजनाहरू, त्यसका रणनीतिक योजनाहरू बाहिर पुर्याउने को हो? तपाईँहरूभन्दा पहिला युनियनका साथीहरूलाई बाहिर मार्केटिङ गर्ने, बाहिर उनीहरूसँग सूचना पुर्याउने मान्छेहरू तपाईँहरूसँगै छन् भने हामी भोलिका दिनमा अरूसँग कसरी लड्न तयार हुन्छौँ? यसका बारेमा हामीले सोच्नुपर्छ कि पर्दैन। मैले भन्नु खोजेको कुरा, हामी जनताको बहुदलीय जनवादका अनुयायी पनि हौँ। जसको प्रतिपादन मदन भण्डारीले गर्नुभएको छ, उहाँले एउटा कुरा बोल्नुभएको छ, सँगै सुतेको साथी जब उसले अर्काको जिउमा हात राख्छ, त्यो हात हटाएन भने, अनि त्यसपछि उसले खुट्टो राख्छ, त्यो खुट्टो पनि आफ्नो शरीरमा फाल्न दियौँ भने त्यसपछि उनको एउटै कुरा हुन्छ, ऊ जिउै बोकाउन तयार बन्छ। ऊ जिउै अर्कोको शरीरमाथि जिउ नै बोकाउनका लागि ऊ त्यसको मतियार बन्छ। हो, त्यस कारणले हात समयमा हामीले हात हटाउने कुरा, खुट्टो हटाउने कुरा, त्यो खालको हिसाबले हामी अगाडि बढ्यौँ भने भोलि उसले चाहिँ आफूलाई आफ्नो जिउ अर्काको शरीरमाथि फाल्ने कुराहरूबाट ऊ टाढा बस्छ अथवा अलगिन्छ अथवा ऊ आफूलाई सुधार्न तयार बन्छ। ऊ यस्ता कुरा सानातिना कमजोरीहरू हामीले समयमा सुधार गर्न सक्यौँ भने निश्चित रूपमा हाम्रो यो सङ्गठन, यो पत्रकारिता क्षेत्र प्रेस चौतारी अछामले धेरै कुराहरू गर्न बाँकी छ, गर्नुपर्छ र सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएका कारणले म लामो कुरा गर्न चाहन्न। हामीले हाम्रो सरकारले अछाम जिल्लामा स्थानीय तहमा जहाँ जहाँ हामीले जितेका छौँ त्यो ठाउँका हाम्रो स्थानीय सरकारहरूले अनि केन्द्रमा हामीले धेरै कुराहरू नेकपा एमाले सरकार बनाउँदाखेरि जनताको पक्षमा जनमुखी कामहरू गरेको छ, योजना ल्याएको छ। अहिले कोभिडका कुराहरू हामी गरिरहेका छौँ, तर मलाई लाग्छ कोभिड आउनुभन्दा अगाडि, त्योभन्दा अगाडि नेपालको स्वास्थ्य क्षेत्रको हालत के थियो अनि PCR test कहाँ हुन्थ्यो, अनि अहिले नेपालको 100 भन्दा बढी ठाउँमा PCR test नेपालमा हुन्छ। यो कसको सरकारको पालामा भएको हो? अहिले अनि त्यो कुरा हामीले लेख्न सक्दैनौँ। अनि अहिले हामी यो चाहिँ कोभिड इन्जेक्सनका कुराहरू अथवा माने खोपका कुराहरू गरिरहेका छौँ। हिजो यही सरकार जाँदै जाँदै 1.5 करोडभन्दा बढी खोपहरू ल्याउने केपी ओलीको सरकार हो कि होइन? हामी त्यो कुरा, यस्ता कुराहरू हामीले एउटा जनपक्षीय कुराहरू तल जनताका बिचमा हामीले लिन सकेका छैनौँ। हामीले नाकाबन्दीका कुराहरू गऱ्यौँ, सामना गऱ्यौँ। नेपालमा पनि पेट्रोलियम पदार्थ छ, अहिले के अरे दैलेखमा उत्खनन भइरहेको छ। अनि नेपालमा पनि फलाम खानेहरू छन्, यस्ता खनिजजन्य पदार्थहरू छन् भन्ने त्यसको खालको सुन्दर सपना देख्ने त्यो योजना बनाउने सरकारको नाम नेकपा एमाले हो। त्यसको नेतृत्व नेकपा एमालेको सरकारको नेतृत्व नेकपा एमालेको अध्यक्षले गरेको थियो। त्यो कुरा हामीले बाहिर कहिले ल्याएका छौँ? अनि यस्तै हामीले थुप्रै जनपक्षीय कामहरू सरकारका पालामा गरेका छौँ। त्यसकारण हामी भन्न चाहन्छौँ अब गुटगत राजनीतिबाट होइन। अघि हाम्रो ओली सरले 10 बुँदे कुरा ल्याउनु भएको छ, म त्यसलाई सँग पनि जोड्न छु। एउटा माहुरीको घारमा फागमा त्यहाँ पनि बुँदा हुन्छ। हो, एउटा माहुरीको रानो भएन भने अनि त्यो अरू वरिपरिका माहुरीहरू अलपत्रमा पर्छन्। हो, हामी त्यो एउटै घारभित्र छौँ, हामीले मह निकाल्नु छ। हो, त्यो ढङ्गले हामीले सबै आफ्ना दोषी चस्माहरूबाट अब ती विगतका कुराहरूबाट अगाडि बढ्न आजको आवश्यकता हो। हामीले हिजोका सबै कुराहरू अब भुलेर हामीले एउटा सुन्दर सपना बोकेर नेकपा एकताबद्ध नेकपा एमालेका लागि के अरे एकताबद्ध बनाउन, एमालेलाई राम्रो पार्टी बनाउन, प्रमुख शक्ति बनाउन आजको आवश्यकता। त्यसकारणले हाम्रो एउटा नारा छ, दक्षिणपन्थी अवसरवादका विरुद्ध दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। हो, त्यस कारणले सङ्गठनभित्रको अराजकता, मैले अघि यति मात्रै भन्न चाहन्छु, सङ्गठनभित्रको अराजकता सबैभन्दा खराब प्रवृत्तिको कुरा हो। खराब जोसुकै पात्र र प्रवृत्ति को मलाई थाहा छैन, तर सङ्गठनलाई चुस्त र दुरुस्त बनाउनका लागि, राम्रो बनाउनका लागि, सफल बनाउनका लागि तपाईँहरूका बिचमा एकता हुनु जरुरी छ। अराजकताबाट हामीले माथि उठ्नु जरुरी छ। हो, त्यसो भएका कारणले यो अधिवेशनले यही कुराहरूलाई अगाडि बढाओस्, आत्मसात गरोस्। सुदृढ प्रेस चौतारी भन्ने नाराका साथ अथवा सबल प्रेस चौतारी भन्ने नाराका साथ यो अधिवेशन सफल बनाओस् र के अरे सबल र सक्षम नेतृत्व चयन गरोस्। पार्टीको तर्फबाट हामी भोलिका दिनहरूमा म तपाईँहरूसँगै मिलेर तपाईँहरूकै सुझावहरू र सल्लाह अनुसार नेकपा एमाले अछाममा कसरी राम्रो र बलियो सुदृढ बनाउन सकिन्छ भन्ने त्यो अभिभारा, त्यो बोझ बोक्नका लागि म सङ्कल्पित छु भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।